उद्योग, कल कारखाना, यातायात, स्वास्थ्य र शिक्षा मुख्य रूपमा रहेका छन्। 2047 सालपछि राज्यको नीति र ऐनमा आधारमा विद्यालयहरू स्थापना हुने क्रम तीव्र गतिले बढ्यो। देशको समृद्धमा निजी क्षेत्रले निरन्तर योगदान गरिरह्यो, तर राज्य विकासकै क्रममा रहेका तमाम क्षेत्रहरूलाई व्यवस्थित र नियमन गर्नुको सट्टा नियन्त्रण गर्ने सोचले झन्झटिलो र अव्यवहारिक कानुन निर्माणतर्फ मात्र अग्रसर भएका कारण तीव्र विकासतर्फ जानुपर्ने निजी क्षेत्र क्रमशः अन्यल र अस्थिरतातर्फ धकेलिँदै गयो। निजी क्षेत्रले पटक पटक असहज अवस्था बेहोर्नु पर्दा पनि राज्य पक्षबाट ढाडस दिने काम कहिल्यै भएन। हरेक पटक सरकार फेरिनासाथ फेरिएका नीति ऐन कानुनले खास गरी निजी लगानीमा सञ्चालित शिक्षालयहरूलाई अस्थिर र अन्यलमा काम गर्न बाध्य तुल्यायो। हरेक पटक फेरिने नीतिको श्रृङ्खलामा 2058 सालमा सरकारले निजी लगानीका सञ्चालित शैक्षिक संस्थाहरूलाई कम्पनी, गुठी, सहकारी मध्ये कुनै एक रोज्ने प्रावधान ल्यायो। सोही बमोजिम विद्यालयहरू कम्पनीमा दर्ता भई सञ्चालनमा आए। कम्पनीमा रूपान्तरण भए पश्चात बैंक तथा वित्तीय संस्थाको सहयोग एवं व्यक्तिगत दर्ता भई सञ्चालनमा आए। कम्पनीमा रूपान्तरण भए पश्चात बैंक तथा वित्तीय संस्थाको सहयोग एवं व्यक्तिगत प्रयासबाट शैक्षिक संस्थाहरूले शैक्षिक एवं बौद्धिक विकासमा पछिल्लो 3 दशकमा झन्डै 6 खर्ब लगानी गरेको छन्। यस क्षेत्रले करिब 4 लाख रोजगारी सिर्जना गरेको छ। 34% विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ। सरकारले शिक्षामा छुट्याइएको बजेटको आधारमा हेर्ने हो भने शिक्षाको वार्षिक बजेटको 35% हाराहारीमा निजी क्षेत्रको वार्षिक योगदान रहेको छ। देशको कुल राष्ट्र उत्पादन GDP मा निजी विद्यालयहरूको 7.2% योगदान रहेको छ। वार्षिक 2 खर्ब बढीको आर्थिक चक्रमा योगदान गरिरहेको यस क्षेत्रले राजस्वका विभिन्न शीर्षक मार्फत राज्यलाई ठूलो आर्थिक योगदान गरिरहेको छ। संस्थागत ढङ्गले स्वदेशमा नै उद्यमशीलता, रोजगारी सिर्जना गरी विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने कर्मठ र सृजनशील शैक्षिक जनशक्ति उत्पादन गरिरहेको यस क्षेत्रले विद्यालय शिक्षामा आत्मनिर्भरताको अवस्था निर्माण गरेको छ। उच्च शिक्षामा विदेशिने विद्यार्थीहरूको कहाली लाग्दो तथ्याङ्क हाम्रो अगाडि छर्लङ्ग छ। राज्यको नीति, विद्यमान कानुन झन्झट, समयमा परीक्षा सञ्चालन नहुने, विश्वविद्यालय क्यालेन्डर नचल्ने जस्ता अन्यलताका कारण स्वदेशका उच्च शिक्षा प्रदायक संस्थाहरू विद्यार्थी पलायन र अभावका कारण दूर अवस्था पुगेको तितो यथार्थलाई नजरअन्दाज गर्दै हाल शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्ने कानुन विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080मा समावेश गरिएका कानुनी विषयप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। संघीय संसदको शिक्षा, स्वास्थ्य, सूचना तथा प्रविधि समितिमा अन्तिम चरणमा भएको छलफल र त्यहाँ प्रस्तुत भएको विचारले हामीलाई अत्यन्तै दुखित एवं आक्रोशित बनाएको छ। विधेयकमा निजी लगानीमा सञ्चालित विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने प्रावधान, 2058 सालमा सरकारले कम्पनी कानुन बमोजिम सञ्चालन गर्न दिने गरी गरेको कानुनी व्यवस्था विपरीत हुनुका साथै प्रस्तुत विधेयकमा पूर्ण छात्रवृत्ति, शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शैक्षिक सामग्री, पोसाक, आवास तथा भोजन, यातायात लगायतका उपलब्ध पर्ने भन्ने विषय कम्पनी कानुनको भावना र मर्म विपरीत छ। राज्यको दायित्वभित्र पर्ने विषयलाई विषयान्तर गरी भ्रमपूर्ण ढङ्गले सार्वजनिक खपतका लागि कुनै संस्था वा सामुदायिक विशेषले राज्यले गर्न नसकेको काम गराउनलाई कानुनी व्यवस्था गरिनु अव्यवहारिक, लगानी प्रतिकूल पूर्वाग्रहले भरिपूर्ण र समग्र क्षेत्रलाई समूल नष्ट गर्ने उद्देश्यबाट लक्षित देखिन्छ। हाल राज्यले शिक्षामा गरिरहेको लगानी अभिभावकबाट सहयोगको नाममा लिएको रकमलाई समेत हेर्ने हो भने निजी विद्यालयले लिएको शुल्कभन्दा कैयौँ गुणा बढी प्रति विद्यार्थी लगानी राज्य मार्फत भइरहेको छ। यस्तो अवस्थामा अभिभावकबाट शुल्क लिएर सञ्चालन हुने, राज्यको कुनै पनि प्रकारका आर्थिक भौतिक योगदान नभएको क्षेत्रले कसरी पूर्ण निशुल्क गर्न सक्छ? यो अत्यन्तै गम्भीर प्रश्न हो। सबै निजी विद्यालयहरूको आर्थिक, भौतिक एवं व्यवस्थापकीय अवस्था सामान्य नभएको देशको सबै भूभागमा आवश्यकता अनुसार स्थापना भई सञ्चालनमा रहेका विद्यालयहरूले सामान्य सञ्चालन लागत समेत उठाउन सङ्घर्ष गरिरहेको परिस्थितिमा यो व्यवस्था अत्यन्तै अव्यवहारिक हुने हुँदा यस विषयप्रति हाम्रो गम्भीर असहमति रहेको छ। यसअघि हामीले छात्रवृत्तिको रूपमा 10% विद्यार्थीहरूलाई विद्यालयमै बुझाउनु पर्ने शुल्कमा दिँदै आएको छात्रवृत्तिप्रति हामी प्रतिबद्ध छौँ। यसअघि हामीले गरिरहेको योगदानको कहीँ कतै सम्बोधन भएको छैन। कुनै न कुनै बहानामा निजी विद्यालयहरूलाई निषेध गर्न यसअघि पनि प्रयास नभएको होइन। उच्च शिक्षामा छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि निजी विद्यालयमा अध्ययन गरेको तगाडो खडा गरी छात्रवृत्तिमा नै अध्ययन गरेका विद्यार्थीहरूलाई समेत निजी विद्यालयमा पढेकै कारण छात्रवृत्ति ऐन बमोजिम प्रदान गरिने 45% आरक्षित छात्रवृत्ति प्राप्त गर्न वञ्चित गरिँदै आएको छ, जसका कारण योग्य सक्षम विद्यार्थीहरू स्वदेशमा अध्ययन गर्न नपाई विदेश हिँड्न बाध्य छन्। पूर्ण छात्रवृत्तिको नाममा कुनै न कुनै ढङ्गले निजी लगानीमा विद्यालयहरूलाई नामेट पार्ने उद्देश्यका साथ पूर्वाग्रही ढङ्गले एकोहोरो खेदो गर्नु समग्र शैक्षिक प्रणालीलाई अस्तव्यस्त बनाउनु हो भन्ने हाम्रो बुझाइरहेको छ। एउटा सचेत नागरिकका हैसियतले सोच्दा पनि लगानी मैत्री हुन नसक्नु, कानुन आउनु देशलाई विकास क्रमबाट पछि धकेल्नु र लगानीकर्तालाई हतोत्साही बनाउनु हो भन्ने हाम्रो ठम्याइ छ। संविधानमा उल्लेखित समाजवादका बादमा पुग्नका लागि समेत राष्ट्रिय पुँजी निर्माण गर्नु अपरिहार्य छ। यस प्रकारका लगामले उच्च शिक्षामा जस्तै विद्यालय तहमा समेत राष्ट्रिय पुँजी बाहिरिने निश्चित छ। हामी सरकारवालाहरूले वर्षौंदेखि शिक्षा ऐन संशोधन र निजी लगानीमा सञ्चालन गरिएका शैक्षिक संस्थाहरूलाई व्यवस्थित, मर्यादित र लगानीको सुरक्षाका बारेमा आवाज उठाउँदै आए तापनि प्रस्तुत सुझावहरूलाई व्यवस्था गर्दै प्रस्तावित विधेयकमा माथि उल्लेखित विषयहरूमा समावेश गरी अगाडि बढाइएमा निजी विद्यालयहरू धराशयी हुने अवस्था बन्नेछ। यसले देशको शैक्षिक चक्र मात्र होइन, आर्थिक चक्रलाई समेत गम्भीर ढङ्गले असर पुर्याउनेछ। राज्यले उचित मुआवजा दिएर निजी विद्यालयहरूलाई राष्ट्रियकरण गर्ने बाटो समेत खुल्ला नभएको होइन। एउटा लोकतान्त्रिक व्यवस्था अवलम्बन गरिरहेको राज्यको कानुन निर्माण गर्ने व्यक्तिहरूबाट संविधानको सम्पूर्ण कार्यान्वयन निजी क्षेत्रले गर्ने हो भने ढङ्गको गलत भाष्य निर्माण गरी राज्यले गर्न नसक्ने काम निजी क्षेत्रबाट प्रभाव गराउन खोज्नु अत्यन्त अव्यवहारिक र राज्यलाई अनुत्तरदायी बनाउने प्रयास हो। अनिवार्य र निशुल्क शिक्षा ऐन कार्यान्वयनमा निजी क्षेत्र बाधक भएको भन्ने बुझाइ हो भने निजी विद्यालयहरूलाई राष्ट्रियकरण गरी यसलाई राज्यको मातहतमा लिने वा सबै विद्यार्थीहरूलाई भाउचर दिएर विद्यालय छान्ने अवसर निर्माण गर्नुको विकल्प छैन। नेपालको संविधानले व्यक्तिको पेसा, व्यवसाय, लगानी सुरक्षाको प्रत्याभूत गरेको छ। यसको प्रतिकूल हुने गरी गरिने नीतिगत निर्णयको विपक्षमा हामी उभिन बाध्य हुनेछौँ। तसर्थ सम्पूर्ण सरोकारवालाका विषयहरूलाई विद्यमान कानुनी व्यवस्था र कानुन बमोजिम स्थापना भई सञ्चालनमा आएका संस्थाहरूको स्थायित्वलाई समेत मध्यनजर गरी कुनै पूर्वाग्रह नराखी निर्माणाधीन शिक्षा ऐनमा समुचित व्यवस्था गरियोस् भन्ने सन्दर्भमा हामीले सम्बन्धित शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति, विभिन्न राजनीतिक दलका प्रमुख सचेतकज्यूहरू, नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राजनीतिक दलका शीर्ष नेतृत्व, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू, संघीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सबै सदस्यज्यूहरू लगायत आम सञ्चारका माध्यम मार्फत सबैमा हामीले अपिल गरिरहेका छौँ। यस विषयमा यस नवलपुर सञ्जालमा क्रियाशील राजनीतिक दल, संघीय एवं प्रदेश सभा सदस्य, जिल्ला समन्वय समिति, जिल्ला शिक्षा समिति, पालिका प्रमुख, जिल्ला प्रशासन कार्यालय, शिक्षक महासंघ, अभिभावक सम्बन्ध सङ्गठनहरू, उद्योग वाणिज्य सङ्घ, राज्यको चौथो अङ्ग पत्रकारज्यूहरूले वर्तमान अवस्थाको यथार्थलाई मध्यनजर गर्दै आफ्नो ठाउँबाट आवश्यक पहल गरी कानुन निर्माणको यो सङ्गीन घडीमा हामीमाथि हुने चरम विभेदको विरुद्ध आफ्नो आवाज मुखरित गरिदिनु न सादर तत्काल सच्याउनु पर्ने विषयहरू। 1, निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइनेछ भन्ने वाक्यांश हटाउनु पर्ने। 2, पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाई हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी सङ्ख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिनुपर्ने। 3, 2080 सालमा सर्वोच्च अदालतले सामुदायिक र संस्थागत विद्यालयहरूमा अध्ययन गरेकै आधारमा विभेद नगर्न भनी फैसला गरे तापनि ऐन संशोधन नगरी उच्च शिक्षामा सामुदायिक र संस्थागत विद्यालयमा अध्ययन गरेकै आधारमा 45% आरक्षण रहेकोमा यस प्रकारको विभेद अन्त्य हुनुपर्ने। अध्यक्ष इसा नवलपुर, अध्यक्ष नेसनल प्याब्सन नवलपुर, अध्यक्ष प्याब्सन नवलपुर। हस्त, यहाँलाई फेरि पनि यो धैर्यताको लागि यो श्रवण गरिदिनु भएकोमा हार्दिक आभार एवं धन्यवाद दिन चाहन्छु।